धन्यवाद उद्घोषकज्यू, महासचिव टङ्क घले, रिल्दी घले, अध्यक्ष मदन रिल्दी घलेज्यू, प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष शेष घलेज्यू, त्यसै गरेर नेपाली सेनाका पूर्व उपरथी दमन घलेज्यू, तमु हिला छौँच्नेका अध्यक्ष कर्ण गुरुङज्यू, पूर्व गोर्खा मेजर डम्बर घलेज्यू, कैलाशपथर गाउँपालिकाका पूर्व अध्यक्ष प्रेम घलेज्यू र सम्पूर्ण ड्यासमा रहनुभएका अतिथिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ खलक, दाजुभाइ, दिदीबहिनी, बाआमाहरू, म 2 मिनट जति छोटो यसको भूमिका बताउँछु, किन यहाँ मैले प्रस्तुत गर्न खोजिरहेको छु, किन यहाँ उपस्थित भएँ भन्ने कुरा। मेरो नाम खिम घले हो। कतिलाई थाहा होला, म पत्रकार थिएँ, लेख्थेँ,
अलि नजिक ल्याउनु माइक।
पत्रकार थिएँ।
कुमार।
तर 2018, सन्को 2018तिर, आजभन्दा 15-16 वर्ष अगाडि प्रेम घले दाई युके जानुभएको थियो। त्यहाँ डम्बर घले दाई, त्यसपछि नवराज घलेहरू भेट हुनुभएछ। त्योभन्दा 17मा म गएको थिएँ, त्यही ठाउँमा डम्बर दाईकै घरमा डिनर गरेको थियो, उहाँहरूले लन्च गर्नुभएछ। अनि त्यहाँबाट सिधै फोन गर्नुभयो, प्रेम दाईले मलाई कान्छा कान्छा भन्नुहुन्छ, हामी दाजुभाइ को हिसाबमा ल खिम घले कान्छा घलेको इतिहासको अध्ययन गर्नु पऱ्यो भन्नुभयो। मैले डिसाइड गर्न सकिनँ, कारण किनभने म इतिहासको विद्यार्थी थिइनँ, मानवशास्त्रको विद्यार्थी थिइनँ, म मिडियाको विद्यार्थी थिएँ। मैले झन्डा झन्डै 9-10 वर्ष मिडिया पढेँ, 22-23 वर्ष मिडियामा काम गरेँ। तर यो पुरै सिफ्ट थियो मेरो लागि, एक ठाउँबाट अर्को ठाउँमा जान, त्यो चाहिँ धेरै गाह्रो भइरहेको थियो। तर उहाँहरूको निरन्तर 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 उहाँहरूको आग्रह, कहिले कहिले आदेशकै टाइपको, किनभने उहाँहरू मेरो अग्रज हुनुहुन्छ, एउटै कम्युनिटीको दाजुभाइ जस्तो। त्यसलाई मैले जम्मा 1.5 वर्ष जति अगाडि मैले निश्चित गरेँ, म यो अरू सबै चिज छोडेर घलेको इतिहासमा अध्ययन गर्छु भनेर। र पछिल्लो 18-19 महिना म यो प्रक्रियामा छु। मैले उहाँहरूकै प्रस्ताव हो यो पनि फेरि, अब यो अप्ठ्यारो भइरहेछ भने यही इतिहासलाई पिएचडीसँग जोड्नु सजिलो हुन्छ भन्ने। म मिडियाको विद्यार्थी भएको हुनाले मिडियाको पिएचडी गर्नु सजिलो थियो, तर यो अप्ठ्यारो थियो। यद्यपि हामीले छलफल गऱ्यौँ र उहाँहरूको आग्रहलाई टार्न सकिनँ, आफ्नो कम्युनिटीप्रतिको आफ्नो जिम्मेवारीलाई टार्न सकिनँ र मैले सुरु गरेँ। अहिले यो प्रक्रियामा छ र एकदमै प्रारम्भिक तहमा अनुसन्धान सुरु भएको छ। त्यो कारणले गर्दा यो निचोड अन्तिम होइन, यो प्रारम्भिक हो। अनुसन्धानको प्रक्रिया अझै 4-5 वर्ष चल्छ। यो प्रक्रियामा रिल्दी घले मात्र होइन, जति पनि घलेहरू छ, घलेहरूको इतिहास हामी खोज्नेछौँ र त्यसलाई बाहिर ल्याउनेछौँ। किनभने घलेहरू को हो भन्ने कुरामा अन्यलता छ। हामीले टक्राटुक्री कथाहरू धेरै सुनेका छौँ, त्यसको व्यवस्थित अध्ययन हुन सकेन। त्यो कारणले गर्दा यो प्रक्रियामा अगाडि बढिरहेको छ। त्यसको लागि यो प्रोसेसमा लाग्नलाई प्रेरित गर्नुहुने, आग्रह गर्नुहुने अग्रजहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो महान कार्यमा म सहभागी हुने अवसर पाएँ। आजको सन्दर्भमा चाहिँ रिल्दी क्लेहरूको मात्रै कुरा गर्नेछु म, र म यो सकेसम्म छोटो बनाउने कोसिस गर्नेछु। र जे कुरा हामीसँग अहिले छ त्यो कुरा फेरि पछि पनि गर्न सक्छौँ। जे कुरा बितेको थियो, इतिहासलाई विगतको निर्माण भन्छ, धेरै जसो अङ्ग्रेजीमा भन्दा चाहिँ पास्टको कन्स्ट्रक्सन भन्छ। त्यो प्रक्रियाको सुरुवात हो। त्यो कारणले गर्दा यसलाई सुरुवातकै रूपमा लिइदिनु होला। सल्लाह सुझाव, तपाईँहरूले सुन्नुभएको कुरा, थाहा पाएको कुरा भन्नु होला। हामी छलफलहरू चलाउँदै जान्छौँ, केही ठाउँहरूमा हामीले छलफल पनि चलाएका छौँ। त्यो कारणले गर्दा यो निचोड नभएकोले यहाँहरूको सल्लाह सुझाव र आफूले जानेको बुझेको कुराहरू थप्नु होला।
भन्नुहोला। त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, रिसर्च कसरी गर्ने त्यो मेथोडोलोजीको कुरा गर्दा म चाहिँ आदिवासी रिसर्च पद्धतिमा विश्वास गर्ने भएको हुँदा समुदाय अधिकारको हिस्सा हो र ज्ञान समुदायको, मैले त्यसलाई व्यवस्थित गर्ने हो। तपाईँहरूसँगको ज्ञानलाई व्यवस्थित गरेर चरणबद्ध रूपमा त्यसको विश्लेषण गरेर प्रस्तुत गर्ने हो, जसले गर्दा तपाईँ हाम्रो इतिहास, तपाईँ हाम्रो पहिचान, तपाईँ हाम्रो संस्कार र संस्कृतिहरू सबैले थाहा पाउनु। त्यो प्रोसेसमा जाने भएको हुँदा त्यही अनुसार यहाँहरूले लिइदिनु हुन अनुरोध गर्दछु। म यो आदोपान त पुरै पढ्न चाहन्न, त्यो कारणले गर्दा म मेरो कार्यपत्रको विषयमा प्रस्तुत गर्न चाहन्छु। र सुरुवात हामीले अलिअलि बुझ्नुपर्ने हुन्छ। मेरो आफ्नो बुझाइमा चाहिँ मान्छे कहाँबाट आयो त, मान्छे कसरी भयो? हाम्रो पेले गर्ने व्याख्या एउटा छ, वैज्ञानिक तथ्य अर्को छ। अहिले तमु समुदायमा एउटा विवाद के चलिरहेको छ भने तमुहरू अन्नपूर्णको फेदतिर जन्मेको हो कि कहाँ जन्मेको त भन्ने प्रश्न छ। केही कुराहरूको पछाडि हामीले बुझ्नै पर्ने, यी कुराहरूको पछाडि बेसिक आधारभूत कुराहरू हुन्छ। त्यो भनेको के हो भने संसारभरिको वैज्ञानिकहरू, एन्थ्रोपोलोजिस्ट होस्, जीव विज्ञानको वैज्ञानिक हुन्, आर्कियोलोजीको वैज्ञानिक हुन्, सब भाषा विज्ञानको वैज्ञानिक हुन्, सबैजना एकमत भएको कुरा के हो भने मान्छेको सुरुवात, अहिले हामी जो छौँ त्यो मान्छेहरू अफ्रिकामा सुरुवात भयो। त्यसपछिको 70देखि 50 वर्ष अगाडि, 50,000 वर्ष अगाडि त्यो मान्छेहरू अफ्रिकाबाट बिस्तारै बाहिर सर्यो। त्यसरी आउँदै गर्दा झन्डै झन्डै 70देखि 45देखि 40 वर्षको रेन्जमा चाहिँ यो मान्छेहरू भारततिर पनि आइपुगेका थिए। भारतभन्दा पनि इरानतिर आइपुग्यो। त्यही क्रममा यो मान्छेहरू युरोपतिर पनि फैलियो र त्यही क्रममा यो मान्छेहरू साइबेरिया, चाइना, मङ्गोलियातिर पनि आइपुग्यो। यसरी हेर्दा नेपालमा मान्छे कहिले आइपुगेका थियो त भन्ने विश्लेषण छ। झन्डै झन्डै 15,000देखि 30,000 वर्ष अगाडि नेपालमा मान्छेहरू आएको अनुमान लगाइएको छ विभिन्न किसिमको सङ्केतहरूको आधारमा। त्यो भनेको त्यो बेला पाइएको मान्छेको खप्परहरू, त्यो बेला पाइएको मान्छेले चलाउने हतियारहरू, त्यस्तोहरूबाट विश्लेषण गर्छ। यो विशेष गरेर जीवविज्ञान र पुरातत्त्वले गर्ने काम हो। त्यसो हो भने तपाईँ हामी कहिले आइपुग्यौँ त? अहिलेसम्म पत्ता लागेको तपाईँ हाम्रो पुर्खा चाहिँ 4500 वर्षदेखि 3000 वर्ष अगाडि चाहिँ नेपालमा थियो भन्ने छ। ठ्याक्कै तमु भनेर होइन, ठ्याक्कै तामाङ भनेर होइन, ठ्याक्कै क्ले भनेर होइन, त्यो बेलामा यो पहिचान बनेको थिएन। तर तपाईँ हाम्रो पुर्खाहरू हाम्रो हिमाली र पहाडी भेगको माथिल्लो रेन्जमा चाहिँ 4500देखि 3000 वर्षको रेन्जमा थियो भनिन्छ। त्यो मान्छेहरू नै त्यो 15,000देखि 30,000 वर्ष अगाडि आएको मान्छेहरूको सन्तानहरू हुनसक्छ भन्ने एउटा थ्योरी छ। तर नेपालमा त माथिबाट मात्र मान्छे आएन, तलबाट पनि आयो। त्यसरी हेर्दा चाहिँ इन्डो आर्यन माइग्रेसन सिद्धान्त भन्छ। त्यसले के भन्छ भने चाहिँ 3500देखि 3000 वर्ष अगाडि इन्डियाको गङ्गाको मैदानमा मान्छेहरू आइपुग्यो। तिनीहरूले त्यहाँ वैदिक संस्कारको विकास गर्यो। यो जुन वेद पुराण त्यो सबै गङ्गाको मैदानमा सुरुवात भयो र उनीहरू 2500देखि 2000 वर्ष अगाडि चाहिँ त्यो सुरुवात भयो र 1500देखि 1000 वर्षको हाराहारीमा त्यो मान्छेहरूले त्यो चिज लिएर नेपाल आइपुग्यो। यो सबै मैले गरेको रिसर्च होइन, अहिलेसम्म भएको रिसर्चहरूले निकालेको फाइन्डिङ्स हो। 700देखि 500 वर्षको अगाडि हामीले कर्णालीमा मल्लहरूको साम्राज्य भनेर पढ्छौँ, सुन्छौँ। आजकल त युट्युबमा थुप्रै थुप्रै कुराहरू आइरहेको हुन्छ। त्यो चाहिँ 700देखि 500 वर्षको अवधिमा डेभलप भएको चिजहरू हो। त्यसरी हेर्दा नेपालमा दुईटा सभ्यताको मिश्रण पाइन्छ। हाम्रो सभ्यता 4500देखि 3000 वर्षको अवधिमा जुन उत्तरतिरबाट प्रवेश गर्यो या यहाँ त्यो सभ्यताको विकास भयो, र अर्को 1500देखि 1000 वर्षको अवधिमा गङ्गाको मैदानमा विकास भएको त्यो सभ्यता नेपालमा आइपुग्यो। हेर्दा हामी यहाँ दुईटा समूह छौँ, तर घलेहरूकोमा समस्या कहाँ आयो भन्ने कुरा म यहाँ भन्छु। घलेहरूकोमा मसँग धेरै अग्रजहरू भेट हुन्छ, उहाँहरू गोत्र खोजिरहनु भएको हुन्छ, हाम्रो गोत्र के होला भनेर। मसँग अरू पनि धेरै मान्छेहरू भेट भइरहन्छ। कतिपय मान्छेहरूको बुझाइ के हुन्छ भने हामी चाहिँ गङ्गाको प्लेट, गङ्गाको मैदानबाट सिन्जातिर या कर्णालीको सभ्यताबाट आएर अनि मुस्ताङ हुँदै मनाङ हुँदै नेपाल आइपुग्यो भन्ने हुन्छ, अहिलेको ठाउँमा आइपुग्यो भन्ने हुन्छ। वास्तवमा हाम्रो डिएनएको टेस्ट, पेको कन्टेस्ट, जसलाई हामीले पढ्दा चाहिँ ओरल हिस्ट्री या मौखिक इतिहास भनेर पढ्छौँ, त्यो कसैले पनि त्यसको पुष्टि गर्दैन। तर यो कहिले आयो भन्दा चाहिँ जब 1500देखि 1000 वर्ष अगाडि हाम्रो सभ्यता र इन्डो आर्यन सभ्यता बिचमा, वैदिक सभ्यता बिचमा भेट भयो, त्यसबेला सूर्यको प्रकाशबाट जन्मेकोदेखि च्याम्सेले पाएकोसम्म र चनहरूको के अरे मिथ सुरु भयो, मिथोलोजी भन्छ त्यसलाई चाहिँ, त्यो सुरु भयो, किम्बदन्तीहरू सुरु भयो। त्यो दुईवटा मिसिँदा के भयो भन्दा चाहिँ हामी अहिले गोत्र खोज्छौँ। मेरो बुझाइमा अहिलेसम्म जे भेटिएको छ त्यसमा चाहिँ उत्तरबाट आउने हाम्रो पेमा गोत्र हुँदैन। हाम्रो विकास र हाम्रो सभ्यताको विकास एकदमै फरक ढङ्गले हुँदै आएको थियो, तर यो मिसियो। त्यसरी हेर्दा चाहिँ हामीहरू उत्तरतिरबाट आएको चाहिँ हो, तर हाम्रो सभ्यताको विकास हाम्रो भूमिमा भएको हो भन्ने कुरा देखिन्छ। केही चिजहरू प्रारम्भिक चिजहरू माथि भयो होला, तर हाम्रो सभ्यताको विकास चाहिँ यहाँ भएको हो भन्ने देखिन्छ। कहाँ भयो त भन्ने क्वेसन आउला। म त्यसै कारणले गर्दा अब सुरु गर्छु। हामी रिल्दी क्लेहरू चाहिँ कहाँबाट कसरी र के हो त भन्ने कुराको अहिलेसम्म मैले फाइन्डिङ गरेको, मैले अरूले गरेको रिसर्चहरू पढेको र हाम्रो पेता लुतामा के छ भन्ने कुराको म अलिकति छोटोमा व्याख्या गर्न चाहन्छु। टेकबहादुर गुरुङले चिनको सिचुवान विश्वविद्यालयमा पिएचडी गर्नुभयो 2019मा, इङ्ग्लिस इस्वी 2019मा। उहाँहरूसँग मेरो कामहरू भइरहने भएर उहाँले चाहिँ घलेहरूको तर्फबाट मेरो पनि डिएनए लिनुभएको थियो, स्वाइब लिनुभएको थियो डिएनए टेस्टको लागि। डिएनए टेस्टमा, मेरो डिएनए टेस्टमा के देखियो म तपाईँहरूलाई भन्छु। यो चाहिँ चाइनामा गरिएको भएर अलिक विस्तृतमा यो भेगको आउँछ। यही डिएनए अमेरिकामा टेस्ट गर्यो भने फेरि अलिक फरक ढङ्गले उनीहरूले व्याख्या गर्छ, तर चिज चाहिँ त्यही हो। यसले के देखाउँछ भने चाइनिज नेसन भनेर त्यो भित्र नासी भन्ने एउटा चाइनामा जाति छ, त्यसपछि तिब्बतको अहिले जो मान्छेहरू छ उनीहरू हो, त्यसपछि मङ्गोलियन एथनिक भन्छ, मङ्गोलिया, हामी मङ्गोलियन मङ्गोलियन भन्छौँ नि यहाँ हो। यो सबै चिजलाई जोडेर चाइनिज नेसन भनेर उनीहरूले क्याटेगोराइज गर्छ र त्यसको चाहिँ पर्सेन्टेज निकाल्छ। मेरोमा कति रहेछ भन्दा 86.67% चाहिँ चाइनिज नेसन रहेछ। यो डिएनए टेस्टले मेरो चिजहरू, यो एकदम एकजनाको स्याम्पल हो, उहाँले चाहिँ एक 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 गरेर गर्नुभएको, अरू पनि छ म भन्छु, तर यसले के देखाउँछ भने हाम्रो नेसन के हो त भन्ने देखाउँछ। यसले सिधै के नकार्छ भने दक्षिणबाट माइग्रेट भएको भन्ने थ्योरीलाई चाहिँ यसले नकार्छ, किनभने डिएनए टेस्ट चाहिँ वैज्ञानिक रूपमा पछिल्लो कालमा विकास भएको सबैभन्दा महत्त्वपूर्ण इभिडेन्स हो। त्यसमा त्यो 86.67 भित्र नासीको चाहिँ 43.15, तिब्बतीको 12.34, मङ्गोलिया एथनिक भनेर 31.15 र साउथ एसियन भनेर 11.93 हो। यो चाहिँ दक्षिण हो, त्यति रहेछ र अन्य चाहिँ 1.4 छ। अब त्यसो हो भने तमु भनेर हामीले जो चाहिँ क्याटेगोराइज गरेका छौँ नि, त्यो मध्येमा उहाँले गरेको स्टडीको मात्र कुरा गर्दैछु। त्यसमा लेगे, अब कतिलाई थाहा छ कतिलाई थाहा छैन, लेगेहरूको 83.39 छ। यो चाइनिज नेसन है म भन्दैछु। मेरो कति छ? 86.67 छ। टु खेब्रे, म टु खेब्रेको बारेमा पछि किन यो नजिक देखिँदा कसरी अर्थ लगाउनु मिल्छ म पछि भन्छु। टु खेब्रेको 86.19 छ, फ्लेमैको 85.7 छ, नब्जे भनेको 78.86 छ, केप्जे भनेको 88.85 छ, लमहरूको 87.98 छ। यो सबैले के देखाउँछ भने हामी एउटा समूहमा थियो। यो चाहिँ कस्तो छ भने यो डिएनए को म्युटेसन भन्छ, यो अलिकति टेक्निकल टर्म भयो, तर पनि यो डिएनए चाहिँ मेरो टेस्ट गर्छ 48,000 वर्ष अगाडि चाहिँ बनेको देखियो। यसको त्यो म्युटेसन भन्छ, अर्को चिजबाट यसमा कन्भर्ट भएको भनेर भनिन्छ। त्यसमा चाहिँ 24,000 वर्षदेखि मेरो चाहिँ सबैभन्दा पुरानो देखा पऱ्यो, त्यो भनेको 48,000 वर्षसम्म। यसले के देखाउँछ भने हामी जसले तमु भनिरहेको छौँ उसको ओरिजिन कहाँ हो भन्ने कुरा देखाउँछ। त्यो भनेको उत्तर हो, त्यो पनि चाइनिज नेसनहरू बस्ने ठाउँमा। त्यसमा नासीहरू हुनसक्छ, हाम्रो दाजुभाइ मङ्गोलियन एथनिक हुनसक्छ, त्यसै गरेर तिब्बती एथनिकहरू चाहिँ हाम्रो ब्लड रिलेसन भएको दाजुभाइहरू हुनसक्छ भन्ने चाहिँ यो स्टडीले देखाउँछ। अब यो चिजले मात्र देखाउँदैन। अब म पेको कुरा गर्छु। पे के हो भन्ने कुरामा मैले यहाँ मेरो कार्यपत्र सम्भवतः प्रिन्ट फोटोकपी भएको छ भने तपाईँहरूले पाउनुहुन्छ, अहिले फोटोकपी भएर हिँड्छ। यसमा चाहिँ तपाईँहरूलाई के थाहा हुन्छ भने पूर्वको विशेष गरेर साथीहरूलाई जसले पेको बारे थाहा छैन, पूर्वमा मुन्दुम भन्छ, राई लिम्बू सुनुवार यिनीहरूले हो। त्यो मुन्दुम जस्तै जे बखान गर्छ त्यो चाहिँ पे हो। पूर्वमा फेदाङ्बाहरूले मुन्दुमको बखान गर्छ, तमुहरूको पजु र घ्याब्रेले त्यसको बखान गर्छ। अहिले जुन केबल कारको विवाद चलिरहेछ त्यो चाहिँ मुकुमलुङ भनेर मुन्दुम स्थल भनेर विवाद भयो। त्यो उहाँहरूको पाटो हो, मैले बुझाउनलाई मात्रै भनेको। हाम्रोमा चाहिँ पे भन्छ, थुप्रै पेहरू छन्। मैले यो अवधिमा झन्डै झन्डै सरसर्ती चाहिँ 140वटा पे र 45वटा जति सिपै मान्छे मर्दाको पेहरू हेरेँ। त्यो मध्येमा झन्डै झन्डै 20 जना क्ले पुर्खाहरूको कथा चाहिँ त्यो पेले पढ्छ। क्ले भनेर पुरुष र फी भनेर महिलाहरू हुन्छ। हामीले फिसो भन्छ नि घलेहरूलाई, हो त्यही, र मा भनिन्छ। अहिले यसमा एउटा मैले किन यो जोड दिएर जोडेको हो भने क्ले भन्ने नै थिएन, क्ले भनेको त हाम्रो ठुलो देउता थियो भनेर मसँगै भन्नेहरू पनि हुनुहुन्छ। क्ले भनेको चाहिँ हाम्रो कुलको सबभन्दा ठुलो देउता हो, यो अहिलेको क्ले चाहिँ होइन भनेर एकजना मान्छेले किताबै लेख्नु भएको रहेछ। हो, त्यही कारणले पनि मैले तपाईँलाई यो जोड दिएर भनेको 20 जनाभन्दा बढी क्ले पुर्खाहरूको कथा पढ्छ, त्यो कहाँको पढ्छ भनेर म तपाईँलाई सोध्छु। नमर्जु ख्याल्छ भन्ने ठाउँमा देखिने गरी यो पेमा, अरू पेहरूमा फरक होला, लमजुङको घले गाउँमा भएको 27 घ्याब्रेको पेमा नम्रर्जु घ्याल्छ चाहिँ सबैभन्दा माथिको ठाउँ सुरुवाती हो। त्योभन्दा दुईवटा ठाउँ चाहिँ उल्लेख हुन्छ, तर त्यसको बारेमा विस्तृतमा केही उल्लेख हुँदैन। नमर्सु ख्याल्छ म झन्डा झन्डै 7 जना खेहरूको बारेमा पढ्छ, त्यसपछि आएर खोलाको पे पढ्छ। यो सबै क्लेहरूको पे पढ्ने। अब अरूले कसरी व्याख्या गर्छ थाहा छैन, तर 27 घ्याब्रेको गुरुहरूले चाहिँ यो तपाईँहरूकै पुर्खा हो भनेर पढ्नुहुन्छ। त्यो मध्येमा यो 140-50 र 40-45 बाहेक पनि अर्को एउटा पे छ, त्यो चाहिँ सैँदो पे हो। तपाईँ हामीले पूर्वबाट 21-22 जना आउनुभयो, सैँदो हेर्नुभयो। तपाईँ हामी वर्षमा एकचोटि घलेगाउँ गएर सैँदोमा सहभागी हुन्छौँ। हो, त्यो सैँदो पेले के भन्छ त? म यो पेको काम कुरा सिद्ध्याएपछि टुङ्ग्याउँछु। पेले के भन्छ भने यो पे नमर्सु घ्याल्सोबाट सुरु हुन्छ। त्यहाँको कथा हो। कसको पूजा गर्छौँ भन्दा नमर्सु घ्याल्सोमा भएको तरे भन्ने माइला भाइको जो पश्चिम गयो उसको कथा हो सुरुवातमा चाहिँ। यसमा अरू पनि थुप्रै कथाहरू जोडिएर आउँछ, तर म छोटकरीमा भन्दा उहाँ चाहिँ कहाँ जानुभयो भन्दा पश्चिमतिर लाग्नुभयो। जेठा दाई लडे भन्ने चाहिँ पूर्व लाग्यो भन्ने कथा छ। र चोडे भन्ने कान्छो भाइ चाहिँ नमुर्सु घ्याल्सोमा बस्यो भन्ने छ। त्यो चाहिँ त्यहाँको भन्दा चाहिँ के भन्दो रहेछ भने ठोक्ले म्रोखले स्योखले भनेको चाहिँ त्यसको अधिपति भएर बस्यो। त्यसमा के भयो, सनास भन्ने ठाउँमा पुग्यो माइला दाइ, त्यहाँ चाहिँ वावा तिथि गर्यो भन्ने छ, भनेको वास्ता गरेन। सिनास पुग्यो, त्यहाँ के भन्छ, सेसे लोलो गर्यो भन्छ, कुटपिट गर्यो, ह्यारेसमेन्ट गर्यो अहिलेको भाषामा भन्दा। र क्रोनास गएपछि खोखो तिथि गर्यो भन्छ। त्यो भनेको के हो भने त्यहाँ चाहिँ स्वागत सत्कार गर्यो। अनि के भयो, ठोक्ले स्योखले म्रोखले प्रोखले सबै भयो र म्रु बनायो, राजा बनायो। र तर उसले के गर्यो भन्दा चाहिँ बिहे गर्न नहुने मान्छेसँग बिहे गर्यो, किनभने क्रोमा गएर बिहे गर्यो, तर ऊ फर्केर आउन सकेन। हो, उहाँको हामीले पूजा गर्ने गरेको सैँदोमा। यो कथा त्यो हो। कान्छो भाइले पूर्व गएकोलाई पनि बोलायो, पश्चिम गएकोलाई पनि बोलाएर छोजको आयोजना गर्यो, मिटिङको आयोजना गर्यो। त्यसमा उहाँ आउन सक्नु भएन र उहाँ नआएपछि उहाँ त्यहाँबाट कट्यो र उहाँको चाहिँ पेसा अनुसार कोही भएन भनेर सैँदो गर्न थालेको रहेछ। अब यो सैँदोमा हाम्रो माइग्रेटरी हिस्ट्री कहाँबाट आउँछ? नमुर्सु घ्याल्सोमा भएको त्यो सैँदोबाट हामीले भनिरहेको छौँ नि घले गाउँ चाहिँ हाम्रो नेज हो भनेर। घले गाउँ कसरी आइपुग्छ भन्ने कुराको म छोटो यहाँ डिस्क्रिप्सन तपाईँहरूलाई बताइदिन्छु। ख्याल्सो थिएँ भनेको चाहिँ हाम्रो पुर्खा, ख्रोसो थिएँ भनेको चाहिँ 27 घ्याब्रेको पुर्खा। मैले अघि डिएनएमा भने नि 86 86 कसरी निस्क्यो होला? 27 घ्याब्रे र हामी क्लेहरू नम्रजु घ्याल्सोबाट सँगै देखिन्छ। कतै त्यो डिएनएको परीक्षण ठ्याक्कै भन्न नमिले पनि थुप्रै मासको एकदम ठुलो सङ्ख्यामा स्याम्पलिङ लिँदा फरक पर्ला कि त्यो थाहा छैन मलाई, तर यो सिङ्गल सिङ्गल परिणाम हो यो। त्यसले चाहिँ 86-86% नै देखाउँछ, यो सँगसँगै आएको देखाउँछ। त्यसरी हेर्दा चाहिँ के भन्छ भने त्यसपछिको कथा ख्याल्सो थिए चोसे चोबा चोडेक्ले ते ख्याल्सो थिए खेमी योप्लो थोसी युजेबा योप्लो थोसी युजेबा। त्यो घ्याब्रेको कान्छ र क्लेको कान्छ नमर्सु घ्याल्सोबाट हिँड्यो, अब बसाइ सर्यो। यो माइग्रेटरी हिस्ट्रीको कुरा गर्दैछु। थोजी युजेबा चौबङ खनारी चौ स्योरी चौयुजे भन्छ क्या। त्यो भनेको के हो भने कोला भन्ने ठाउँमा आइपुग्यो। त्यो ठाउँमा चाहिँ हामीले बस्ती बसायौँ, कोलामा बस्ती बसायौँ। कोलाबाट के भन्छ उसले? कोला ठोला स्योर चौमी चोइमी खना र चौयुसे। अब कोलाबाट कहाँ आयो त भन्ने सोचे। उसले के भन्छ भने खोला ठोर स्योर चौयुसे, खोला आइपुग्यो। अब अहिले जुन चाहिँ गुरुङहरूको सभ्यताको विकास भएको भनेर भनिरहेछ यो के अरे खोला, अब अहिले चाहिँ कोला कोला भनेर एकदमै धेरै चर्चामा छ। त्यो ठाउँको नाम चाहिँ वास्तवमा हाम्रोतिर खोला भन्दो रहेछ, हामीले खोला भन्दो रहेछौँ। खोलामा आयो। यो धेरै कथा छ खोलाको, म त्यो व्याख्या म गर्दिनँ। त्यसपछि अर्को प्रश्न छ, खोला ठोर स्योर चोइमी खनर चोइयुजे। अब खोलाबाट कहाँ आयो त मान्छेहरू भन्दा चाहिँ के भन्छ भन्दा कोही मये कोल्जे रार चौयुजे भन्छ।
अब कोहीमा कोल्जेरा भनेको चाहिँ कहाँ हो भन्ने अन्तिम ठाउँ भनेको चाहिँ घले गाउँमा तपाईँहरू को को जानु भएको छ? घले गाउँमा क्यालको राजा क्लेको जुन मूर्ति बनाएको छ त्यहाँ चाहिँ प्रेमदाई पनि भन्नुहुन्छ, सबै लीलाबहादुर बाथेमा यहीँ हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ पोखरी थियो अरे क्या पहिला। हो, यो पेले के भन्छ भन्दा कोहीमये कोल्जे रारी चोयुजे भन्छ। हो, त्यो ठाउँमा चाहिँ बस्ती बसाउन आयो भन्छ। अहिले हामी जति रिल्दी क्लेहरू छौँ सबैजना घले गाउँबाट शाखाबन्दी भएको थाहा पाउँछौँ। पूर्वमा धेरै टाढा पुगेको दाजुभाइहरूको सन्दर्भमा अझै अध्ययन हुन बाँकी छ, कुन तहमा गयो, कुन बेला गएको भन्ने। उहाँहरूको 11 पुस्ता जति उहाँहरूले वंशावली तयार गर्नुभएको छ। उहाँहरूले के लेख्नु भएको छ भने वंशावलीको नाम चाहिँ बाक्सिला रिली घले गुरुङहरूको वंशावली 2079 प्रकाशितै गर्नुभएको छ। त्यसमा 11 पुस्ताको नाम मेन्सन गर्नुभएको छ। हामी खसु गएको क्लेहरू पनि 11 पुस्ता अगाडि, हाम्रो पुस्ताले 12 भयो, मेरो बाबाहरूको उसमा 11 पुस्ता हो। हामीले पनि त्यो नाम ट्याली छ र 11, अब हाम्रो पालामा आउँदा 12 पुस्ता भनौँ, 12 पुस्ता भयो। त्यो कारणले हाम्रो चाहिँ कसको कोबाट छुटिएको, कुन शाखाबाट छुटिएको, कसको पालामा छुटिएको सबै थाहा छ, तर उहाँहरूको चाहिँ टाढा भएको कारणले त्यो थाहा छैन। यद्यपि उहाँहरूले के भन्नुभएको छ भने हामी पनि कोइम्लीबाट नै शाखाबन्दी भएको हुनुपर्छ भन्ने त्यो किताबमा उहाँहरूले भन्नुभएको छ। यसको स्टडी अझै बाँकी छ। अब अर्को कुरो, क्लेहरू म्रु थियो कि थिएन भन्ने मेरो एउटा तपाईँहरूको रिक्वेस्ट छ, म आफूलाई पनि एज अ एन्थ्रोपोलोजिस्ट, मतलब मानवशास्त्रको विद्यार्थीको नाताले हामी के भन्छौँ भने संसारभरि चल्दै आएको पहिलादेखि होइन, अहिले इतिहास, पहिचान र संस्कृतिमा गर्व गर्नुपर्छ, घमण्ड गर्न हुन्न। जब त्यसमा घमण्ड गर्न थाल्छ त्यसले चाहिँ द्वन्द्वको सृजना गर्छ भन्छ। त्यो कारणले गर्दा तपाईँ हामीले हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो संस्कृतिमा गर्व गर्ने हो। मेरो रिक्वेस्ट चाहिँ घमण्ड गरेर हामी चाहिँ राजा पो थियो त भन्नु चाहिँ आवश्यक छैन, त्यो त्यो बेलाको कुरा हो। तर हाम्रो इतिहास र पहिचान त थाहा हुनु पर्यो नि। अहिले धेरै एक थरी मान्छे, धेरै त नभनौँ, क्लेहरू यताबाट आएकै होइन एउटा कुरो। दोस्रो कुरो यिनीहरू कहीँ नामो निशानै छैन। तेस्रो कुरो आएकै भए पनि राजा त होइन टाइपको कुरा छ नि। यसमा मैले अहिलेसम्म पत्ता थाहा पाएको कुरा के हो भने झन्डै झन्डै आधा दर्जन जति विदेशीहरूले, 6-7 जना विदेशीहरूले गुरुङको बारेमा थोरोली अध्ययन गरेको छ। त्यो अध्ययनहरूमा स्पष्ट रूपमा उहाँहरूले के लेख्नु भएको छ भने क्लेहरू तमु समुदायमा कसैले राजा थिए भनेर लेख्छ, कसैले मुखिया थिए, मतलब त्यो नेतृत्व गर्थे भनेर लेखेको छ, कसै के त्यसमा तमु पेलुसङ क्याम्ब्रिज विश्वविद्यालयको पुरातत्व विभाग, नेपालको पुरातत्व विभागले खोलामा 2009 सालमा अध्ययन गर्यो। त्यसको रिपोर्ट छ झन्डै झन्डै 200 पेजको। त्यसमा एउटा पे लेखिएको छ। त्यसमा अब तपाईँहरूले धेरै सुन्नुभयो होला, पोच्यु सामान भन्छ उनीहरूले अङ्ग्रेजीमा भन्दा, पोच्यु गुरुको रूपमा यार्जङ गुरुङ यसको मेम्बर हुनुहुन्थ्यो, अध्ययनको मेम्बर। उहाँहरूले 200 जना पैच्यु र घ्याप्लेहरूले जम्मा गरेर सङ्कलन गरेको भनेर त्यहाँ रिपोर्टमा स्पष्ट लेख्नु भएको छ। त्यसमा लेम्को पे भन्ने पे छुट्टै छ, त्यसलाई चाहिँ मेजर रूपमा उहाँहरूले राख्नुभएको हो। त्यो लेम्को पेमा अहिले घले गाउँमा राखिएको क्याल्पो राजा क्लेको नाम उल्लेख छ, क्याल्पो भनेर, क्याल्पो चाहिँ आउँछ कि। त्यसपछि उसलाई चाहिँ क्लेम्नु भनेर त्यहाँ झन्डै झन्डै 600 लाइन जतिको पे छ, त्यो एकदमै लामो पे छ। त्यसले चाहिँ यो आस्यौँ प्युरी, आस्यौँ कोही र आस्यौँहरूको महत्त्व के छ भन्ने कुरोको व्याख्या गर्छ। हो, त्यो पेले चाहिँ त्यसो भन्छ। र त्यहाँ चाहिँ त्यो पेको मूल सारांश चाहिँ के हो भने क्लेम्नुले लेमलाई कर उठाउन पठाउँछ। खोलासम्म आउँदा हाम्रो राज्य व्यवस्था निकै आधुनिक टाइपको भइसकेको रहेछ भन्ने कुरा त्यो पेले इङ्गित गर्छ। त्यो भनेको के भने कर उठाउँदो रहेछ। अनि विकास के भएको रहेछ भन्दा चाहिँ छेतो भन्छ, त्यो घट्टाहरू सञ्चालन भइसकेका रहेछ, त्यो सबै चिज त्यसले देखिन्छ। त्यहाँ मात्रै होइन, 27 घ्यार्नेहरूको पेले पनि त्यही भन्छ। त्यो पेमा पनि अलिकति भेरिएन्ट फरक छ, तर त्यहाँ पनि क्लेलाई म्रुनै भन्छ, क्याल्बोलाई म्रुनै भन्छ र छेतोको कुरा फेरि त्यहाँ पनि आउँछ। त्यो कारणले गर्दा तपाईँ हामीलाई मेरो अहिलेसम्मको अध्ययनमा के लाग्छ मलाई भने, एउटा हाम्रो दक्षिणी कनेक्सन भन्दा पनि हाम्रो ब्लड लाइन हेर्ने हो भने तर नमुर्चु घ्याल्सोमा के देखिन्छ भने घर बनाएको छ नमुर्चु घ्याल्सोमा, लिस्नु थापेको छ। अहिले हाम्रो एक तले घर छ नि माथि, त्यो भऱ्याङ बनाउने हो, त्यो समेत त्यहाँ विकास भएको छ। त्यसपछि कुटो कोदालो यो सामग्रीहरू बनाउने, छेला बनाउने त्यो विकास चाहिँ त्यहाँ भएको छ। तर त्यहाँ चाहिँ खोरिया मात्रै फाँट छ। खोलामा आउँदा के भएको छ भने यो ऊ भएको छ, के अरे तेनो कुर्सीको कुरा भएको छ, आसोको कुरा भएको छ, छेतोको कुरा भएको छ। त्यो कारणले यो विकासको चरण हो। विकास हुँदै आउँदा हाम्रो सिभिलाइजेसनको विकास चाहिँ धेरै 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 वर्ष अगाडि यो उसको तल भइरहेछ, के अरे हाम्रो बाउन्ड्रीभित्र भइरहेछ। त्यो कारणले गर्दा यसमा चाहिँ हामीले कुनै डाउट लिनु पर्दैन। दोस्रो कुरा, हामी कसरी आएका छौँ भने हामी क्ले थोर चाहिँ 12 घ्याम्रे अनि के अरे खोला, यसमा चाहिँ अर्को एउटा छ, त्यो चाहिँ भजुमै सँगसँगै आएको देखिन्छ नमुचु घ्याल्सोबाट।
हजुरलाई मैले त्यहाँ चाबी लगाएको किताब तलै यो मेरो हामीले
त्यो कारणले गर्दा यसमा कुनै डाउट छैन हामी को हौँ भन्ने कुरामा।
छु तयार गरेको त्यो चाहिँ दाइहरूलाई हामीले दिएको छु। फिडब्याकको बारेमा चाहिँ उहाँहरूले भन्ने हुनुहुन्छ।
मैले चाहिँ यति भने, केही कुराहरू यसमा थप पनि लेखिएको छ, पेयहरूको बारेमा छ, साथै संस्कार संस्कृतिको बारेमा पनि एकदम छोटकरीमा लेखेको छु। त्यो कारणले गर्दा मेरो आजको मूल ध्येय चाहिँ हाम्रो प्राग ऐतिहासिक कुरा छोटकरीमा बुझाउनु हो। यो यति छोटो समयमा कति बुझाउन सकेँ बुझाउन सकिनँ, हामी छलफल गरौँला। र फेरि पनि मेरो रिक्वेस्ट चाहिँ के हो भने तपाईँहरूसँग भएको ज्ञान सेयर गर्नुहोस्, त्यसलाई लिपिबद्ध गर्ने, विश्लेषण गर्ने र निचोड निकाल्ने काम हुनुपर्छ र त्यसले हाम्रो इतिहास र पहिचानको कुरालाई अगाडि बढाउँछ। म यति भन्दै बिदा हुन चाहन्छु। अझै पनि हाम्रो धेरै धेरै ठाउँमा भेट हुनेछ, तपाईँहरूको गाउँ बस्तीमा, तपाईँहरूको सङ्घ संस्थामा र तपाईँहरूको टोल छिमेकमा पनि। हस्, धन्यवाद।